दर्शकवृन्द, अहिले हामी नारायणघाट मुगलिन खण्डको घुमौनी भन्ने ठाउँमा चाहिँ आएका छौँ र आज हामी यो झोलुङ्गे पुलबाट त्रिशुली नदी तरेर पारी घुमौनी पारीबाट हामी चाहिँ दमौली निस्किन चाहिँ लागिरहेका छौँ। र यो बाटो चाहिँ दमौली पोखरा जानको लागि चाहिँ छोटो दूरीको चाहिँ बाटो हो। यो यहाँबाट यो बाटोबाट हामी 23 किलोमिटर चाहिँ एकदम छोटो पर्नेछ दमौली चाहिँ पोखरा जानको लागि। र पुल चाहिँ अब बन्न लागेको त 9 वर्ष भइसक्यो है, अझसम्म चाहिँ बनेको छैन। तसर्थ हामी अब मोटरसाइकल झोलुङ्गे पुलबाट लिएर गएर घुमाउने पारी गएर त्यहाँबाट हामी दमौली निस्किन सक्छौँ। र कृपया हाम्रो भिडियो चाहिँ हेरिरहनुहोला, एकदम हजुरहरूलाई पनि लाभदायक हुनेछ र बाटोको अवस्थाको बारेमा हजुरहरूले सजिलै पत्ता लगाउनुहुनेछ। बाटो चाहिँ यस्तो रहेको छ है। अब मोटरसाइकल मात्र अब लान मिल्छ पारी, गाडी जान मिल्दै मिल्दैन होइन। अब पुल चाहिँ अब बनिरहेको छ, 9 वर्ष भइसक्यो पुल चाहिँ अब सुरुवात गरेको बनाउनको लागि र अहिलेसम्म बनेको छैन। 8-9 करोड चाहिँ विनियोजन गरिएको थियो भन्ने चाहिँ सुनेका थियौँ, तर खै त 81 सालको अब आइसक्यो, यतिखेरसम्म नि भएको छैन। ल अलि बाटो चाहिँ यहाँ अलि होसियारी भएर चाहिँ अब तल झर्नुपर्छ है, अलि अप्ठ्यारो छ बाटो चाहिँ। यस एउटा नौलो अनुभव गर्न लागिरहेका छौँ। ल यहाँ उ त्यो पुल पनि यसो देखाउ त। ल अब 9 वर्षमा अब बल्ल पिलर ठड्यो, अब 9 वर्षै लाग्ने होला पुल बन्न पनि, अझ बन्ने हो कि नबन्ने हो। र यो पुल पनि लास्टै झोलिसकेको छ कि एकदम। तपाईँको वर्षाको बेलामा यहाँ त पुलै छुन खोज्छ। र यता वारी पर्यो हो चितवन र पारी पर्यो तनहुँ, र यो त्रिशुली नदीले छुट्याएको छ। मान्छे हिँड्न नि डर लाग्ने भइसकेको रहेछ यो त। अब अगाडि बढ्दैछौँ। यहाँ टुकटुके पनि हामीले देख्यौँ।
झोलुङ्गे पुल कटेपछि केही छिनमै हामी तनहुँको घुमाउने गाउँमा पुग्छौँ। सानो रहेको छ गाउँ। यहाँको बस पार्क भनेकै यही देखिएकै ठाउँ हो। दमौली जाने सानो बस जीपहरू यहीँबाट नै छुट्ने गर्दछ र अहिले यहाँ कुनै पनि साधन देखिएको छैन। सायद बाटो कतै बिग्रेको पनि हुन सक्छ। र यो घुमाउनेबाट सारङघाट हुँदै दमौलीसम्म जाने मार्गलाई बुद्धसिं मार्ग भनेर भनिन्छ र अब हामी यही मार्गबाट नै दमौलीतर्फ अगाडि बढिरहेका छौँ।
हामी अब अहिले यो तनहुँ जिल्लामा चाहिँ हिँडिरहेका छौँ। यो देब्रेतिर चाहिँ सेती नदी पर्दछ र यो सेती नदीको किनारा किनारै हामी चाहिँ लाग्नुपर्ने हुन्छ जस्तो चाहिँ हामीलाई लागेको छ है। निकै नयाँ अनुभव, आनन्द लागिरहेको छ, नौलो अनुभव भनौँ है। बाटो चाहिँ त्यस्तो खत्तम चाहिँ छैन, जे होस् जीपहरू मोटरसाइकल सजिलै जान सकिन्छ। घुमाउनेमा पक्की पुल बन्न सकेको भए यो बाटो पक्कै पनि पिच हुन्थ्यो होला र सबैलाई राम्रो हुन्थ्यो, सुविधा हुन्थ्यो। ल यसरी हल्का हल्का हामीले गाउँहरू चाहिँ देखिरहेका छौँ। यो गाउँलाई के भन्छ? ए सोता हो। ए हस् हस्, धन्यवाद। ल यो गाउँको नाम चाहिँ सोता रहेछ है। सानसानो पसलहरू पनि रहेको छ। र आज दिन चाहिँ एकदम फ्रेस छ, हिजो पानी परेको भएर आजको दिन चाहिँ एकदम क्लियर आनन्दको छ। ल यो सोता भन्ने गाउँ चाहिँ हामीले अब क्रस गऱ्यौँ, अब अगाडि बढ्छौँ। बर्खामा चाहिँ अलिकति त्यही त नि लगातार पानी पर्छ होइन। अब कहिले पानी नभएको खोलामा पनि ए पानी चाहिँ पुरा उर्लिएर आउँछ। ठाउँ ठाउँमा चाहिँ अलि यो खोला भएको ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो रहेछ बाटो र अन्य ठाउँमा चाहिँ राम्रै हो कि भन्ने चाहिँ हामीलाई लाग्यो। यस्तो सेती नदीको दृश्य हेर्दै, दायाँ बायाँको दृश्य हेर्दै हामी अगाडि बढ्न सक्छौँ एकदम खुसी मन लिएर। दिदी, यो ठाउँको नाम के हो? के खोला रे? ए लाब्दी खोला। ए हजुर, यहाँ पारीबाट कता जाने हो नि? झोलुङ्गे पुलबाट? ए आमडाँडा। ए हजुर हजुर, हस् धन्यवाद है। हामी दमौली पुग्ने हो। ल पारीपट्टि चाहिँ आमडाँडा रहेछ, यो लाब्दी खोला पुल भनेर लेखेको रहेछ र यो ठाउँको नाम चाहिँ लाब्दी रहेछ। र यता देब्रेतिर दायाँतिर नि यसो देखाउ त रिबेल। ल यहाँनिर नि झोलुङ्गे पुल छ, सायद यो अब पुरानै झोलुङ्गे पुल होला। अहिलेसम्म चाहिँ राम्रै छौँ। हामीले हजुरहरूलाई ठाउँ पनि चिनाउँदैछौँ। र वर्षा चाहिँ भइरहेको छ दिनै पछि अहिले, तर पनि बाटो त्यस्तो खत्तम चाहिँ देखेका छैनौँ अहिलेसम्म। ल यहाँ चाहिँ अब सेती नदी है, तलै भेट देख्यौँ कि हामीले। अब यो तिरैतिर हामी जानुपर्ने। हिजो अस्तिको वर्षाले चाहिँ पहिरो गएको रहेछ हल्का हल्का, तर पनि त्यस्तो बाटो नै अब पुरा ब्लक हुने गरिकन त गएको छैन, र हल्का हल्का चाहिँ गएको रहेछ। तर पनि मोटरसाइकलहरू चाहिँ सजिलै लान चाहिँ सकिँदो रहेछ। र यहाँ वर्षाकै बेलामा पनि त्यस्तो विधि चाहिँ बाटोमा त्यस्तो समस्या हुन्छ जस्तो चाहिँ लागेन हामीलाई चाहिँ अहिले यसो हेर्दाखेरि। हरियाली वनजङ्गल, डाँडा काँडा, आहा लोभै लाग्दो छ दृश्यहरू। र बिजुलीको पोलहरू चाहिँ सब रहेछ, लगिएको रहेछ गाउँ गाउँ। ठ्याक्क हामी बिहान हिँडेको कारणले गर्दाखेरि एकदम त्यस्तो गर्मीको महसुस भएको छैन। रमाइलो छ गाउँ पनि है। र यो प्युघर भन्ने एरिया गाउँ चाहिँ अलिकति बाक्लो रहेछ। बस्तीहरू घर सङ्ख्याहरू चाहिँ अलिक धेरै देख्यौँ हामीले। ल यो प्युघर सिद्धिएपछि चाहिँ हल्का थोरै उकालो चाहिँ भेट्यौँ हामीले। यसरी सानसानो खोलाहरू हामीले भेटिरहन्छौँ बाटोमा। अब यही बाटो एकदम माथि डाँडामा भिरमा भयो, डाँडामा भएको भए चाहिँ अलि डरै हुन्थ्यो, तर अलि तलतलै छ भनौँ न। तसर्थ अलि पहिरो गएको ठाउँमा नि अलि हामीलाई त्यस्तो डर चाहिँ लागेन अहिलेसम्म। ल रिबेल मजाले नुहाउन मिल्दो रहेछ नि होइन र? सानो र पनि रहेछ, तर अलि ल्याउ चाहिँ लागेको छ है यतातिर छेउछेउमा, तर त्यहाँ अगाडि चाहिँ छैन यार ल्याउ, अगाडि चाहिँ छैन ल्याउ। ल हजुरहरू नि यो बाटो हिँड्नु होला र एकदम रमाइलो छ बाटो, आनन्ददायी बाटो छ, मजा लाग्ने छ हजुरहरूलाई। र हामी चाहिँ एकदम मजा लिइराखेका छौँ अहिले। ल यसरी ठाउँ ठाउँमा चाहिँ अलिअलि हिलो चाहिँ रहेको छ बाटो। कताबाट जाने होला यार हरिबेल? बिचमा खाल्टा, यता छेउबाट।
ए भइन्छ आस्तै।
ल हामीले माथि डाँडाको देख्दैछौँ यार, त्यही डाँडा भएर जाने हो क्या हो। अब मेन बजार कतै छ कि यो सराङघाटको। यस मजाले मोटरसाइकल सजिलै उकाल्न सक्ने चाहिँ छ बाटो। र अहिलेसम्म हामीले यो भाडाको जीपहरू चाहिँ अहिले भेटेको छैनौँ।
अब भेट्छौँ होला। ए सारङघाटमा यो प्रहरी इलाका प्रहरी कार्यालय पनि रहेछ। यहाँ मोटरसाइकल वर्कसप पनि भेट्यौँ है यो सारङघाटमा। यो बाटो हिँड्दाखेरि मोटरसाइकलहरू बिग्रेको खण्डमा हजुरहरूले यो सारङघाटसम्म कसरी हुन्छ आइपुगेर यहाँ चाहिँ मर्मत गर्न सक्नुहुन्छ। सारङघाट बजार त्यही होला कि। ल यस्तो चाहिँ रहेको छ है बाटोमा पर्ने सारङघाट यो गाउँ। ठिक ठिकै छ, राम्रै छ। बन्दीपुर गाविस गाउँपालिका पर्दो रहेछ 6 धारापानी। ल धारापानी रहेछ है यो ठाउँ चाहिँ। र हामीले सेती नदीलाई चाहिँ छोड्नु पर्दैन। ल वहाँदेखि यतासम्म हामी आइपुगिसक्यौँ र यो पनि सारङघाटै भन्दो रहेछ यो ठाउँलाई पनि। ल कति मजाको चाहिँ खोला देख्यौँ है हामीले फेरि। र सानसानो खोला क्रस गर्दै हिँड्न पाउँछौँ हामी। पक्की घरहरू पनि धेरै देख्यौँ र यहाँ पनि देख्दैछौँ पक्की घर भर्खर बनाइराखेको। लगातार वर्षा भइरहेको छ आजकल, दिनमा भनौँ न 1 घन्टा 2 घन्टा, र पनि बाटोमा चाहिँ त्यस्तो समस्या देखेनौँ।
बोलेरो
ल बोलेरो पनि भेट्यौँ है हामीले बल्ल अहिले आएर। यो पेसेन्जर बोक्ने नै बोलेरो हुनुपर्छ यो।
राम्रो छ है काका।
खोला क्रस गरेर यता आइसक्यौँ र अहिलेसम्मको बाटोमा हामीले चाहिँ यहाँनिर चाहिँ अलिकति बाटो चाहिँ बिग्रेको देख्यौँ र 2-3 दिन वर्षाको कारणले गर्दाखेरि गाडीलाई चाहिँ अलिकति अप्ठ्यारो चाहिँ भइरहेको छ अहिले। र यो ठ्याक्क डोजरले माटो पुर्यो भने त सजिलै आउँछ है, त्यस्तो अप्ठ्यारो त छैन। र अहिले हालमा चाहिँ अलिकति गाडीको लागि चाहिँ बाटो बिग्रेको रहेछ र मोटरसाइकल चाहिँ सजिलै हामीले सक्यौँ। ल अब हामी अगाडि बढ्छौँ।
ए नालबुङ, ए हजुर हजुर, ए ल हस्, ल धन्यवाद। ल यस ठाउँको बारेमा केही जानकारी पायौँ हामीले। खहरे भन्ने चाहिँ ठाउँमा चाहिँ आइपुगेका रहेछौँ हामी। यो सोध्दै केही जानकारी लिँदै कुन ठाउँ रहेछ भनेर बुझ्दै हामी अगाडि बढिरहेकै छौँ। फेरि हामीले यहाँ अर्को खोला भेट्यौँ र अलि ठुलो रहेछ यो खोला चाहिँ। वर्षाको बेलामा गाडी पनि तर्न मुस्किल होला, तर मोटरसाइकलको लागि माथिबाट काठे पुल चाहिँ रहेछ, तसर्थ सजिलै हुनेछ। ल हामी तर्दैछौँ है। ल म त खुट्टा भिजाइदिएँ यार, अहिले फोहोर भएको थियो नि त, तर त्यस्तो अप्ठ्यारो त लागेन यार मलाई त। ए आमामामा कति अप्ठ्यारो हुन्छ नि त बाटो। एउटा खोलामा चाहिँ अलि बाटो नै अब गाडीको लागि चाहिँ बाटो ब्लक भएको रहेछ। तसर्थ आज चाहिँ हामीले यो बाटोमा चाहिँ गाडीहरू हिँडेको चाहिँ देखेका छैनौँ। ए मस्दी घाट, ए दमौली। जस यहाँ पनि अलिअलि घरहरू चाहिँ देख्यौँ हामीले, बस्ती गाउँ रहेछ। ल पारिपट्टि नि गाउँ रहेछ यार, कति मजाको।
ए गाडी उता जान्छ त, जान्न होला नि त।
जान्न होला अब उसलाई त्यहीँसम्म भयो भने जाला नि त, ड्युटीको गाडी रहेछ। यहाँ आएर चाहिँ गजबको मजाको पुल चाहिँ देख्यौँ है। हामी यो पुलको नजिक चाहिँ आइपुग्यौँ र यहाँ चाहिँ पुरा पक्की पुल चाहिँ रहेछ। जे होस् यहाँनिर चाहिँ पक्की पुल चाहिँ भेट्यौँ हामीले, देख्यौँ। के छ यो रुम्सी होइन, रुम्सी भन्ने ठाउँ चाहिँ रहेछ यो। जे होस् कति किलोमिटर रहेछ हामीले चाहिँ थाहा पाउनेछौँ। हामीले मोटरसाइकलको मिटरको नम्बरलाई चाहिँ ख्याल गरिराखेका छौँ। रुम्सी भन्ने ठाउँबाट दमौलीतिर अगाडि झन् अलि बाटो राम्रो देख्यौँ हामीले। साइडमा नाला पनि पुरा तयारी भइसकेको रहेछ। अब बाटो पिच गर्न मात्र बाँकी देख्यौँ अब हामीले। त्यस्तो एकदम पहिरो चाहिँ वातवाती जाने चाहिँ रहेनछ भनौँ न, त्यस्तो लागेन हामीले यस्तो पहाडहरू पहराहरू हेर्दाखेरि पनि। अलिअलि हिलो भएको बाटो पनि झन् गढेर झन् बेसकनी हिलो बनाइदिन्छ। सेती नदीको पारिपट्टि के हो, हाइड्रो चाइना लेखेको चाहिँ देखेका छौँ है। यो पक्कै पनि यो बिजुली उत्पादन होला जस्तो चाहिँ लाग्छ है, होइन र भने त्यही हो। यो घुमाउने बाटो दमौली निस्किने यो वैकल्पिक बाटोमा यो पनि देख्नेछौँ हामीले। काम भइरहेको हो कि के हो, पहिरो नि गएको रहेछ है, पहिरो नि गएको रहेछ। ल तर पनि अप्ठ्यारो चाहिँ छैन है, त्यस्तो हिलो छैन कि हिलो भयो भने हो बाटो सबभन्दा खत्तम हुने। ल यहाँ चाहिँ जेसिबीले बाटो चाहिँ सम्हाइरहेको अवस्था छ। अब आउन आउन लाग्यो। दमौली बजार चाहिँ हामीले देखिसक्यौँ र हामीले अघि देखेको भनौँ न जलविद्युत चाहिँ सेती जलविद्युत योजना रहेछ र त्यो पनि देख्यौँ हामीले। बाटोको बारेमा चाहिँ थाहा भयो कस्तो कस्तो ठाउँ रहेछ, कुन कुन ठाउँ रहेछ र ठाउँको नाम के रहेछ भन्ने कुरा चाहिँ हामीले राम्रैसँग थाहा पायौँ। पिच भयो भने चाहिँ एकदम सजिलो हुनेछ, एकदम समयको बचत हुनेछ। बेलाबार भन्ने ठाउँमा चाहिँ हामी आइपुग्यौँ र यहाँबाट पिच नै रहेछ मजाले। नारायणगढ मुगलिनको बाटो पहिरो खसेर अवरुद्ध हुँदाखेरि अब मोटरसाइकलवालाहरू यो बाटो चाहिँ सजिलै दमौली पुग्न सक्नुहुन्छ। यस ल दमौली बजार त कति बाक्लो देखेको है। अब बजार एरियामा चाहिँ हामी आइपुग्न लाग्यौँ र थोरै थोरै चाहिँ मिस्टेक गऱ्यौँ हामीले है। छाप्दी बरातिर जाने बाटोतिर चाहिँ लागेछौँ। बजार त ठुलो रहेछ यार भित्रभित्र।
अहिले।
गणेश मानचोक अनामनगर र मेन बाटो चाहिँ हामी आइपुगिसक्यौँ। र दर्शकबिन हामी चाहिँ दमौली बजार चाहिँ आइपुगिसक्यौँ र हाम्रो यो मेन रोडसम्म आइपुग्दाखेरि घुमाउने बाटो 37 किलोमिटर रहेछ। हाम्रो स्पिड भनेको 25-30 थियो। अब ठाउँ ठाउँमा 2-3 ठाउँमा पनि हामी बस्यौँ र हामी वहाँबाट 7:30 बजे हिँडेको 11 बजे चाहिँ आइपुग्यौँ। ल हजुरहरू पनि यो बाटो चाहिँ हिँड्न सक्नुहुन्छ र यो बाटो चाहिँ पक्की बनेको खण्डमा एकदम यो पोखरा दमौली आइपुग्न चाहिँ हामीलाई चाहिँ सजिलो हुनेछ। ल सरकारले पनि यो घुमाउने पुल र चाँडैभन्दा चाँडै बनाउनु पर्यो भन्ने चाहिँ हाम्रो गुनासो छ। र यो दमौली बजार को मेन रोड हो, जहाँबाट हामी यता पोखरातिर चाहिँ पुग्छौँ। हामी अहिले जान लागिरहेको पोखरातर्फको बाटो हो। र आजको हाम्रो एपिसोड यहीँ नै समाप्त गर्दछौँ। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई भिडियो हेरिदिनु भएकोमा।